आज यहाँ उपस्थित हुनुभएको सम्पूर्ण जति पनि हुनुहुन्छ, उहाँहरू सायद मातापिता नै हुनुहुन्छ होला है, जतिसक्दो मैले देख्दैछु माताहरू नै हुनुहुन्छ होला। अनि तपाईँहरूलाई चाहिँ यो पहिलो प्रश्न म गर्दैछु, तपाईँहरूले नानी कति वर्षदेखिको कति वर्षकोलाई चाहिँ नानी भनेर भन्नुहुन्छ? बातचित गर्दै गरौँ न है, तपाईँहरूलाई पनि त्यस्तो गर्दाखेरि अल्छी लाग्दैन, अलिकति इन्टरेक्ट गर्दै। कति वर्षकोलाई तपाईँहरूले नानी भन्नुहुन्छ?
नानी त जन्मेदेखिको ठुलोसम्म नानी त नानी नै लाग्छ, आफ्नो छोराछोरी नानी नै लाग्छ।
हजुर, तर एउटा हुन्छ नि है, तोक्नु भएको छ सरकारले, यति वर्षको भित्रकोलाई चाहिँ हामीले नानी भन्छौँ भनेर। अनि तपाईँहरूलाई म अप्सन दिन्छु है, 0 to 10, 0 to 14, 0 to 18 अनि 0 to 12। कति वर्षदेखि कति वर्षकोलाई चाहिँ तपाईँहरूले नानी भनेर भन्नुहुन्छ? हजुर, अलिकति ठुलो स्वरले भनिदिनुहोस् न, ताकि सबै सुनोस् न। हजुर, 0 to 18लाई चाहिँ हामीले नानी भनेर भन्ने गर्छौँ है। तपाईँहरूलाई यसो त्यो जिरो देख्दाखेरि लाग्दै होला यो जिरो भनेको के हो भनेर है। यो जिरोको मतलब चाहिँ म बुझाउन गइरहेको छु। जब चाहिँ कुनै पनि नानी तपाईँहरूको गर्भमा हुन्छ, जब उसले जन्म लिएको हुँदैन है, तबसम्म चाहिँ नानीलाई जिरो भनेर गनिन्छ। जब नानी जन्म लिनुहुन्छ, त्यहाँदेखि त नानीलाई अब आधी घन्टाको नानी, 1 दिन 2 दिन भनेर हामीले नाम दिइहाल्छौँ। र जबसम्म नानी पूर्ण रूपले 18 वर्ष पुगेको हुँदैन, यदि कुनै नानी 17 वर्ष 11 महिना 3 हप्ताकै छ या अलिक ज्यादाकै छ भने पनि त्यसलाई हामी नानी नै भनेर गन्छौँ, जब तक ऊ पूर्ण रूपले 18 वर्ष पुगेको हुँदैन। अगाडि चाहिँ शोषण के हो भनेर चाहिँ हामीले भन्ने गर्छौँ है, अब्युज के हो भनेर। अब्युज के हो भन्दाखेरि चाहिँ कुनै एउटा यस्तो व्यक्ति हुन्छ अरे कि जसकोमा आफ्नो पावर हुन्छ अरे, आफ्नो पोजिसन हुन्छ अरे, अनि त्यो पावर पोजिसनको चाहिँ त्यो व्यक्तिले गलत तरिकाले प्रयोग गरेर चाहिँ कसैमाथि अन्याय गर्दैछ भने त्यसलाई भन्छ अब्युज भनेर। अनि अब्युज तीन प्रकारको हुन्छ। एउटा हो फिजिकल अब्युज, जसलाई हामीले भन्छौँ शारीरिक शोषण। शारीरिक शोषण के हो भन्दाखेरि चाहिँ कसैले कसैलाई कुट्नु, टोक्नु, जलाइदिनु है, त्यस्तोलाई हामीले भन्छ शारीरिक शोषण। अनि सेकेन्डमा छ इमोसनल अब्युज, त्यसलाई भन्छौँ हामीले मानसिक शोषण। मानसिक शोषण भन्नाले चाहिँ के हो भन्दाखेरि तपाईँहरू आमा हुनुहुन्छ है, हामीले के गर्ने गर्छ भन्दाखेरि चाहिँ हाम्रो नानीलाई अन्य नानीसँग हामीले तुलना गर्ने गर्छौँ। अर्को नानी चाहिँ तिमीभन्दा बेटर छ भन्दा होइन, कति कुराहरूमा त्यस्तो भन्दाखेरि नानीलाई मानसिक रूपमा चाहिँ दबाउ भइरहेको हुन्छ, अनि त्यस्तोलाई हामीले भन्छौँ मानसिक शोषण। अनि अन्तमा आउँछ सेक्सुअल अब्युज। सेक्सुअल अब्युज जसको बारेमा चाहिँ आज हामीले बात गर्न गइरहेको छौँ। र सेक्सुअल अब्युज के हो भन्दाखेरि चाहिँ कुनै एउटा व्यक्ति जसकोमा पावर पोजिसन हुन्छ, त्यसको उहाँले नराम्रो टाइपले प्रयोग गरेर कुनै नानीहरूमाथि यौन शोषण गरिरहेको छ भने त्यसलाई हामीले भन्छौँ बाल यौन शोषण अथवा सेक्सुअल अब्युज। यो पोक्सो के हो भनेर चाहिँ अहिले म्यामले पनि भन्नुहुन्छ तपाईँहरूलाई है, म चाहिँ अलिकति छोटो तरिकाले भनिदिइरहेको छु अहिले। यो पोक्सो के भन्दा Protection of Children Against Sexual Offence भनेर भनिन्छ, जो चाहिँ 14 नोभेम्बर 2012देखि चाहिँ स्थापित भएको, स्टार्ट भएको, सुरुवात भएको यसको। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ 18 वर्षदेखिको मुनिको नानी, चाहे ऊ केटा होस् या केटी, त्यो केटीलाई मात्रै यौन शोषण हुन्छ भन्ने होइन, केटाहरूलाई पनि यौन शोषण भएको हामीले देख्छौँ है। उनीहरूलाई चाहिँ यसले प्रोटेक्ट गर्ने काम गर्छ। र यसमा एउटा अर्को कुरा के ज्ञात हुँदैन, त्यो एउटा हाम्रोमा केस आएको थियो, त्यो चाहिँ म तपाईँहरूलाई भन्छु है। यो पोक्सोको जति पनि केसहरू हुन्छ, त्यो चाहिँ कुनै पनि गाउँ समाज अनि कुनै पनि पञ्चायतहरूले चाहिँ मिलाउन सक्नुहुन्न। यदि तपाईँहरूले त्यसरी पोक्सो केस 18 वर्षदेखिको मुनिहरूको नानीको रेप भएको छ है, अनि त्यो समाजमा नै मिलाउनु खोज्नुभयो भने भोलिको दिनमा तपाईँहरूलाई पनि गएर प्रब्लम हुनसक्छ। यस्तो केसहरू आएको छ जसमा समाज नै अहिले एकदम कोर्ट कचहरी धाइरहनु भएको छ है। यदि त्यस्तो केसहरू आउनुहुन्छ भने चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले नमिलाइदिएर त्यो चाहिँ प्रशासनलाई नै तपाईँहरूले जिम्मा दिनुहोस्। यदि तपाईँहरू प्रशासनमा जान सक्नुहुँदैन भने कुनै एउटा एनजिओलाई है, हामीलाई भनेको होइन, हामीलाई पनि तपाईँहरूले हेल्प माग्न सक्नुहुन्छ, तर नजिकको कुनै एनजिओहरूलाई गएर तपाईँहरूले हेल्प मागेर तपाईँहरूले प्रशासनलाई नै दिनुपर्छ जिम्मा। अनि यसमा के भएको थियो भन्दा एकजना नानी हुनुहुन्थ्यो है, त्यो नानी हुनुहुन्थ्यो जस्तै 15 वर्षहरूको नानी हुनुहुन्थ्यो, अनि एकजना धार्मिक गुरु हुनुहुन्थ्यो जो चाहिँ 18 वर्षदेखिको माथिको हुनुहुन्थ्यो। अनि उहाँहरूमा चाहिँ के भएको थियो भन्दा दुईजनाको बिचमा चाहिँ माया थिएछ है। त्यस्तो हुँदाखेरि चाहिँ के भएछ भन्दाखेरि त्यो धार्मिक गुरुले बहिनीलाई भगाएर लग्यो, बिहा गर्नुको लागि राम्रै इन्टेन्सनले लगेको थियो। त्यस्तो लगेर बेच्नु या रेप गर्नु त्यस्तो किसिमले होइन, राम्रैसँगले बिहा गर्नुको लागि लगेको थियो। तर त्यस्तो हुँदा किनभने बहिनी त 18 वर्षदेखिको मुनिको थियो, त्यही भएर घरको मान्छेहरूले चाहिँ कम्प्लेन गरिदिनु भयो है। कम्प्लेन गरिदिनु हुँदाखेरि अब अरू केसहरू तपाईँले जब थानामा गएर गर्नुहुन्छ है, लिखित रूपमा दिनुहुन्छ, त्यति बेला अलिकति टाइम लाग्छ होला। तर यो पोक्सोको केस चाहिँ यस्तो हो जसमा चाहिँ तपाईँहरूले अहिले दिनुभयो, अहिलेदेखि नै स्टार्ट भइहाल्छ। एकदम यो चाहिँ हामीलाई उयसले नै लमा नै भन्नुपर्छ, पोक्सोको केसलाई चाहिँ एकदमै हेरिहाल्नु भनेर है। अनि त्यस्तो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि खोज्दाखेरि त्यो केटी अनि लामा उयसलाई धार्मिक गुरु दुईजनालाई नै भेट्नुभयो है। जब भेट्नुभयो त्यति बेला के भयो भन्दा अब कतिवटा यस्तो हुन्छ जब चाहिँ केस फाइल हुन्छ है, अनि त्यहाँदेखिको उता धेरैवटा कुराहरू हुन्छ, त्यो गर्नुपर्ने हुन्छ, जस्तै मेडिकलहरू गर्नुपर्छ है केटीको। जब केटीको मेडिकल टेस्टहरू गर्यो अनि मेडिकल टेस्ट गर्दाखेरि के थाहा पायो भन्दा त्यो केटी अलरेडी 3 विकको चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो। अनि त्यसरी प्रेग्नेन्ट हुनुहुँदाखेरि के भयो भन्दाखेरि चाहिँ जो पनि धार्मिक गुरु हुनुहुन्थ्यो है, उहाँलाई चाहिँ जेल हुनुभएको छ, 21 वर्षको जेल हुनुभयो, उहाँ हुनुहुन्थ्यो 21 वर्षको। अनि जब उसले आफ्नो करियरमा फोकस गर्नुपर्ने थियो है, आफ्नो करियरलाई फोकस गरेर केही बन्छु भन्ने उमेरमा चाहिँ उहाँ जेलमा हुनुहुन्थ्यो। अब यो चाहिँ के हो भन्दाखेरि उहाँले अब जानी जानी पनि गर्नुभएको होइन, होइन, माया नै गर्नुभएको थियो उहाँले। तर त्यस्तो हुँदाखेरि पनि कति जग्गा चाहिँ यस्तो हुन्छ कि अन्जान भएर पनि त्यसरी फसिन जानुहुन्छ। र त्यस्तो हुँदाखेरि चाहिँ म चाहिँ तपाईँहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छु कि कोही पनि 18 वर्षदेखिको मुनिको नानीहरूले बिहा गर्दैछ भने है, कतिजनालाई थाहा हुँदैन, तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ उहाँहरूलाई बताइदिनुहोस्, ताकि जबसम्म 18 वर्ष पूर्ण रूपले पुग्नु भएको हुँदैन तबसम्म चाहिँ बिहा नगर्ने भनेर चाहिँ तपाईँहरूले पनि जानकारी दिनुहोस्। अनि यो पोक्सोमा अर्को के आउँछ भन्दाखेरि चाहिँ के उयो 18 वर्षदेखिको मुनिको नानीहरूलाई चाहिँ यसले उयो गर्नुहुन्छ है। अनि कुनै पनि यस्तो केसहरू आएको छ भने गाउँ समाजहरूले नलुकाइदिने भनेर भन्छ। को बारेमा भन्ने गर्छौँ। हाम्रो शरीरमा चारवटा प्राइभेट पार्ट हुन्छ। त्यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ हाम्रो यो जुन चाहिँ लिप्स भयो, मुखको भाग भयो, अनि हाम्रो छाती भयो, अनि हाम्रो यो खुट्टाको बिचको भाग अनि पछाडिको भाग भनेर हामीले नानीहरूलाई चिनाउने गर्छौँ। अनि यो चारवटा भागमा चाहिँ हामीलाई कसैले पनि छुनु हुँदैन है। हामीलाई छुनु सक्नुहुन्छ भनेर हामीले नानीहरूलाई सिकाउने गर्छौँ। आज तपाईँहरू आमाहरू आउनुभएको छ है, तपाईँहरूले आफ्नो नानीहरूलाई भनिदिनुहुन्छ भनेर आशा गर्दै भन्दैछु कि चारवटा पार्ट हुन्छ यो प्राइभेट पार्ट, यसमा चाहिँ कसैले पनि छुनु सक्नुहुँदैन नानीहरूलाई। नानीहरूलाई यसमा कसले छुनु सक्नुहुन्छ भन्दा चाहिँ उहाँको आमाले छुनु सक्नुहुन्छ, जति बेला उहाँलाई नुहाइदिनुहुन्छ है, उहाँको लुगा फेरिदिनुहुन्छ। अनि अझै एकजना व्यक्ति हुनुहुन्छ अरे जसले चाहिँ प्राइभेट पार्टमा छुनु सक्नुहुन्छ अरे, हेर्नु सक्नुहुन्छ अरे भनेर भन्छ। तपाईँहरूलाई थाहा छ को होला त्यो अन्य व्यक्ति? हजुर, अन्य व्यक्ति चाहिँ डक्टर हुनुहुन्छ है। अब कोही बेला त्यो पार्टहरूमा इन्फेक्सन भएको हुन्छ या केही भएको हुन्छ, त्यति बेला त आमाले पनि गर्न सक्नुहुन्न र त्यो टाइममा चाहिँ डक्टरले हेर्न सक्नुहुन्छ। तर त्यति बेला जति बेला आमाको उपस्थिति हुन्छ त्यहाँनिर, आमा नभए बाबाको उपस्थिति हुन्छ है, त्यति बेला त्यो टाइम नानीले त्यो टाइम म देखाउँदिनँ नो भनेर भन्यो भने त्यति बेला डक्टरले पनि त्यो प्राइभेट पार्टमा छुन सक्नुहुन्न। हामीले यो नानीहरूलाई गुड टच र ब्याड टच भनेर पनि सिकाउने गर्छौँ है। के हो गुड टच, के हो ब्याड टच भनेर। यदि कुनै मान्छेहरू आयो है, सपोज आफ्नो आमा आयो, आमा आएर चाहिँ नानीलाई अँगालो मार्यो अरे, अनि हग गर्यो, अनि त्यो गर्यो भने कस्तो फिल हुन्छ तिमीलाई भन्दाखेरि नानीले भन्छ सेफ फिल हुन्छ मलाई भनेर। त्यसरी नै सेम थिङ है, अन्य व्यक्ति, नचिन्ने व्यक्ति या अरू कुनै व्यक्ति आएर गर्दा कस्तो हुन्छ भन्दाखेरि मलाई घिन लाग्छ, डर लाग्छ भनेर भन्नुहुन्छ। अनि त्यही हो ब्याड टच भनेर चाहिँ हामीले नानीहरूलाई सिकाउने गर्छौँ। यो चाहिँ चाइल्ड सेक्सुअल अब्युज है, बाल यौन शोषण मैले अघि नै भनिहालेँ। कुनै एउटा यस्तो व्यक्ति हुन्छ अरे जसकोमा पावर पोजिसन हुँदाखेरि आफ्नो पावर पोजिसनको गलत तरिकाले प्रयोग गरेर कसै 18 वर्षदेखिको मुनिको नानीहरूमाथि यौन शोषण गर्दैछ भने त्यसलाई हामीले भन्छ बाल यौन शोषण भनेर। अनि यो बाल यौन शोषण चाहिँ तीन प्रकारको हुन्छ अरे। एउटा हो कन्ट्याक्ट सेक्सुअल अब्युज, जसलाई भन्छ टचिङ होइन, टच गरेर। अनि अर्को हो सेक्सुअल एक्सप्लोइटेसन अनि सेक्सुअल हेरेसमेन्ट भन्छ। अनि अर्को हो नन कन्ट्याक्ट सेक्सुअल अब्युज भनेर हामीले भन्ने गर्छौँ। सेक्सुअल अब्युज भन्नाले छुएर गरिने सेक्सुअल अब्युज हो है। यो त मैले अघि नै भनिहालेँ। यदि कुनै नानीलाई रेप हुँदैछ भने है, त्यो हो कन्ट्याक्ट सेक्सुअल अब्युज।